यार भेजन जिहाल्यो।
टेक्निक चाहिँ खतरा रहेछ मनोजको। ल।
भेजा त म ट्यालेन्ट।
ल अहिले हामी
म चाहिँ स्वर तङ्ग्युरमा है उतार्न म चाहिँ।
ल हामी अहिले थोरै डाँडामा चाहिँ आइपुगेको छौँ, चाउचाउ पनि लिएर आइसकेको छ भने हाम्रो।
यो चाहिँ साइकल।
साइकल।
यसरी चलाउने हो।
के को लागि हो?
के को लागि खास?
Time pass.
अछु। चस ल चस। ओके।
ल बिस्तारै गफ गर्दै आइपुग्यो, लड्दै बढ्दै है। वाउ, कस्तो राम्रो भ्यू देखिरहेको छ त है। होइन, जोस अगाडि बढ्दैछ कि घट्दैछ?
बढिरहेछ, एकदम दामी भइरहेछ हाम्रो।
बिरे पनि अब कति 1 विक मात्रै होला मेबी तिम्रो छुट्टी पनि है, 2 विक्स। अब विदेशमा एउटा रमाइलो हुन्छ होला सायद, हो कि होइन कि कसो? अनि त
स्ट्यान्ड बाई यो।
स्ट्यान्ड बाई।
ल ल ल।
लाप्राङ चाहिँ बिरेको चाहिँ ससुराली गाउँ हो सायद। बिरेले सोल्टिनीहरू देखाइदिन्छ कि। नमस्ते सबैजनालाई, फेरि पनि welcome छ मेरो अर्को भिडियोमा। आज चाहिँ हामी माथि मम्चे र नयाँ बस्ती जान लाग्दैछौँ। अनि आफ्टर लङ टाइम हाम्रो लाउडेहरूसँग भेट भएको छ बिरेघरले। Welcome छ हाम्रो बिरेघरलाई। ओइ ओइ आम्मामा। अनि अर्को लाउडे यता सबिन गुरुङ, के छ त आजको? अनि अर्को लाउडे हुइ हुइ ल है। ल एउटा बाइक अनि यहाँ अर्को बाइक, दुईजना बाइक, हामी चारजना भएर चाहिँ आहा धन्न एक्सिडेन्ट भएन है त। जाने त अब। मौसम चाहिँ यस्तो गरिरहेको छ फेरि अलि नराम्रो, त्यही पनि केटाहरू जाने आँट। औ धन्न म लडेन यार। त्यो विदेश पनि चलाएर आयो के हो? आजै हो? ओहो। बाटो चाहिँ सही बनाएको क्या अहिले है, जे होस्। के भयो, के भयो? न्युटनमा गइदिएछ भनेर ल्या। हाम्रो राइडरले फेरि हेलमेट चाहिँ लगाएन, ट्राफिक नियमको उल्लङ्घन गर्न खोजेको चाहिँ होइन, मान्छे समात्ने हुनाले अब त्यस्तो जरुरत चाहिँ परेन होइन र?
हो।
ल केटा हो, बाटो चाहिँ एकदम बवाल नै छ, मजाले आउन सकिन्छ स्कुटी भए पनि। र अर्को दुईजना लाउरे त तुफान भागिसकेको छ। अब हाम्रो बिए सरको अब धेरै एक्सपिरियन्स पनि होइन राइड गरेको होइन, अब जे होस् बिस्तारै जाने ढुक्कले पुग्ने होइन। गाइस हामी त हुस्सुको भित्र गइरहेछौँ। हुस्सुले अब के गर्नु, यहाँ बाटो देखाएको छैन हाम्रो राइड सरलाई। आँखा देख्नु भएको छ नि है? ओहो, आँखा देखिन त गाह्रो हुन्छ त यार। हेर्न सक्नुहुन्छ यहाँ बाटो राम्रो देखिरहेको छैन क्या। धन्न जे होस् यहाँ बाटो ग्राभल भएर सजिलो भएको छ चलाउन।
ओहो,
है ल है वीरेश्वर राम्रोसँग हिँड्नु पर्यो। आँखै देखिन गाह्रो भयो अरे हाम्रो वीरेश्वरलाई। गाइस हामी नयाँ बस्ती आइपुगेका छौँ। यस्तो पानी नि परिरहेको छ सिमसिम, म मुख त पुरा सुन्निएको जस्तो फिल भइरहेको। माथि रहेछ नि त।
यहाँ बस्ने।
यहाँ
हँ? छिटो त छिटो त।
धन्न बिरेको त के हो, लेदर ज्याकेटमा पानी त त्यो जाँदो रहेछ नि त, वाटरप्रुफ जस्तो भयो। के छ, हात कामिने के हो चिसोले?
अछु।
आमामामा।
चस ल चस। ओके।
ल बिस्तारै गफ गर्दै आइपुग्यो, लड्दै बढ्दै है। के भयो? नै के अरे? यस्तो प्रो राइडर नि लड्यो क्या?
स्प्रिङ।
नै किन न पुरा मोलो आइगो अनि के गरेको क्या?
खै म स्प्रिङ दिनु।
स्प्रिङ पुरा त लिगे। अनि हदे।
हो र?
म स्प्रिङ स्ट्यान्ड त स्प्रिङ अब के खेला पिन। म आइकन हिँड्दै।
ए
पागलले चाहिँ म तर बिना ध्यान त नखेरि थाहा आना मम्चे नै बिना ध्यान।
च च च च।
होइन, जोस अगाडि बढ्दैछ कि घट्दैछ?
बढिरहेछ, एकदम दामी भइरहेछ हाम्रो।
सो गाइज, अहिले हामी खाजा खाएर तल्लो पुरानो बस्ती जाने कुरा भइसकेको छ। यहाँ के खानु पर्यो ल दुईजना यहाँ के खानु पर्ने भयो र? हो, एक सर्टमै खतरा रहेछ नि त यार।
या।
ल भएन, बेसी जाडो है, जाडो बढ्यो, जाडो बढ्यो। एक घन्टा हामी यहीँ होटलमा बस्यौँ, खाजा खायौँ। पानी पनि रोकिसकेको छ अहिले। वाउ, कस्तो राम्रो भ्यू देखिरहेछ त है। ल वीरेश्वरको टाउको चाहिँ खतरा आइरहेछ है।
धन्यवाद।
लाप्राङ चाहिँ बिरेको चाहिँ ससुराली गाउँ हो। सायद बिरेले सोल्टिनीहरू देखाइदिन्छ कि भन्ने आशा गरौँ। होइन, बाटो अलिक चिप्लो चिप्लो रहेछ यहाँ। हामी केटाहरू फेरि अघिसम्म यही नयाँ बस्तीसम्म आउने कुरा थियो, अहिले फेरि पुरानो बस्तीसम्म जाने निर्णय भइसकेको छ। प्लान त फेरि निर्णय त फेरि घरिघरिमा चेन्ज हुन्छ त हाम्रो, क्या हो। बिरेलाई झन् उरालो उरालो पो सजिलो लाग्छ कि हो।
ओह्रालो जा सजिलो थियो।
साथी हो, यहाँ चाहिँ अलिक फरक देखेको छ पहिलाको तुलनामा। अहिले यहाँ यो इमान आरोही पार्क भनेर चाहिँ यो लेखिसकेको रहेछ यहाँ। यो चाहिँ राम्रो देखिरहेको छ धनुष, यस्तो बनाउँदाखेरि चाहिँ राम्रो देख्ने रहेछ। फोटो खिच्नलाई अरू मान्छे भएन, हाम्रो मनोजले चाहिँ एउटा टेक्निक लगाइदिएको छ यहाँ। अराउने स्टाइल चाहिँ फेरि एउटा ढुङ्गा राखेको छ यहाँ। अनि अर्को खै पनि कुन हो अब?
झोलामा डिएसएलले जस्तो निकाल्ने हो नि त।
फेरि यहाँ त नि डिएसएल जसरी निकालिदिन्छ अरे। आमामा
ठ्याक्कै बिरङ्गा यी गरेर खाए।
आमा,
ए ठिकै बिरङ्गा ल।
के गर्ने हो, मान्छे नभएपछि गाह्रो छ। स्ट्यान्ड पनि अब ल्याएन।
5 सेकेन्ड।
5 सेकेन्ड हो, 5 सेकेन्ड त सकिहाल्छ नि। आज फेरि भ्लग गर्छु भन्ने सोचेकै थिएन, यता माथि आउँछु भन्ने सोचेकै थिएन क्या, नभए स्ट्यान्ड ल्याउँथ्यो। स्ट्यान्ड ल्याएको भए यस्तो दुःख हुने थिएन हामी।
हुन्छ कि है? तर मा ब चिया आतङ्क है।
चाहिँ ठिकै छ, भइहाल्छ, राम्रो देखिरहेछ।
छ्यान चाहिँ रहा कि
ठिकै हुनु मरेन त।
निङ्गे चाहिँ जिग्लो।
ल अब यसको रिजल्ट हेरौँ एकछिनपछि के कस्तो आउँछ रिजल्ट।
काका।
ल हाम्रो न्यू मोडल,
आ के
पहिला मोडल ट्राई गर्नु पऱ्यो नि त होइन, कस्तो आउँछ।
हुन्छ यहाँ।
ल
अझ भन्नु
जुगाडै भयो त हौ यो त, हाम्रो अर्को ढुङ्गा नि तप्तेको फेरि।
होइन के ल यार भेजन जिहाल्यो।
टेक्निक चाहिँ खतरा रहेछ मनोजको। ल
ए भेज त म ट्यालेन्ट, ट्यालेन्ट छैन भयो ल के भयो?
हेर्न त त्यहाँ त त्यहाँ दियो गिरास।
हो।
हुन्छ कि है।
ल साथी हो, यहाँ चाहिँ फेरि एक्सर्साइज रहेछ, यो पनि छोइदिउँ न अब।
यो चाहिँ साइकल, यसलाई यसरी चलाउने हो।
साइकल अँ
ल ल,
के को लागि हो?
के को लागि खास?
यो टाइम पास।
टाइम पासको लागि।
यो हातले छोड्न सकिन्छ यसरी ट्याक्क है।
अँ अँ ओके।
ल के हो?
के को एक्सर्साइज हुन्छ?
आहा ओहो, कडक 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 रहेछ।
के को एक्सर्साइज यो बनाइदिन्छ त यार।
आमामा आमामा,
ल ल ल, speed speed speed.
sweet Sweet मनोजको सेटअप कुसप
यो चाहिँ अब म सिक्स प्याक एप्स बनाउनु पर्यो यहाँ।
यहाँ होइन, कहाँ यहाँ यसमा बनाउनु त सिक्स एप त त्यसै यसमा होइन हो, लड्ला हो यसमा के सिक्स प्याक कहाँ त्यसमा बनाउँदा सिक्स प्याक त्यसै
उतापट्टि यसमा हुन्न नि, यसमा पक्का यो पक्का लभ ह्यान्डल कि चाहिँ है मन त्यो घटाउने हो क्या।
है। ल छिटो ल जाऊँ त जाऊँ, मुजा पाला।
ल ल ल नै जा
मेरो यहाँ सक्यो, अब तपाईँको
क्युरिया नै जा ल पुलअप हौ।
ल पुलाप ल पुलाप त्यहाँ नि त ल ल पुलाप ल मनोज
ल ल ल ल इन्स्ट्रक्टर
न्यालम दाइ घुम्दै अब
कुमान ठहराले चाहिँ बिस्ता चाहिँ लिग्यो।
बिस्तारै ल
ल ल ल न छ्यान त ख न इन्स्ट्रक्टर मिया
यो अगाडिवाला यसो
ल
म
न खा न न छैन इन्स्ट्रक्टर।
छैन ल छिटो ल ल
स्ट्यान्ड बाई यो खदा
स्ट्यान्ड बाई।
ल ल ल
नलाग्नु यार,
ल के भयो? हो
एकजना लाइन यहाँ ल म
ल अब हामी चाहिँ फर्किरहेछौँ।
खै
अघि पुरानो बस्ती जाने सोचेको थिएँ, त्यो निर्णय चाहिँ पुरा भएन। माथि म्युजियमबाटै हामी चाहिँ अब फर्किसकेर चाहिँ अहिले बारपाकको मम्चे मुनि तल आइपुगेका छौँ। अनि हामी चाहिँ यो थोरै डाँडा जाने कुरा निर्णय भइसकेको छ अहिले फेरि।
एकछिन हौ।
ल पछाडि हिरोहरू आउँदैछ फेरि। कस्तो बबाल देखिरहेछ यो हुँदै सँगै। अघि तलबाट आउँदाखेरि चाहिँ फेरि सबै सँगै हुन पाएन, अहिले फर्किने बेला चाहिँ सबै सँगै भइरहेछ। बाटो चाहिँ राम्रै छ भनौँ है। बिरेको ससुराली घर पुगेन हामी, बिचबाटै फर्किनु पर्ने भयो। कस्तो आशा राखेको थियो बिरे हामीले। हामी जुन जुन ठाउँमा जाने भन्ने कुरामा चाहिँ मौसम राम्रो दिएन। अनि जब हामी फर्किने बाटोमा चाहिँ फेरि यस्तो राम्रो गरेको कि बाटो फेरि सिनेमेटिक भिडियो नै बन्छ क्या फेरि यहाँ त। आउने बेला चाहिँ हुस्सुले के गर्नु बाटो देखाएन, अहिले चाहिँ छर्लङ्ग देखिरहेछ। ल अहिले
म चाहिँ स्वर त अङ्गुरमा है उतार्न म चाहिँ
हामी अहिले थोरै डाँडामा चाहिँ आइपुगेको छौँ। चाउचाउ पनि लिएर आइसकेको छ भने हाम्रो मनोज सरको चाहिँ फेरि स्ट्यान्ड चाहिँ यसरी राखेको छ यहाँ बाइकको।
स्वर त अङ्गुरमा है।
अनि यहाँबाट जाँदैछौँ हामी। ओहो कस्तो राम्रो देख्यो केटाकेटी हो, ए केटाहरू। तलतिरको त्यो ट्रेकिङ गएको जस्तो बाटो छ त हाम्रो त। खै खुट्टा के भएछ? आमामामा यो त पुरै डुबायो नि त। यो चक्लेट कलर हुन्थ्यो कि बिरे तिम्रो है। मनोजसँग पनि 3 वर्षपछि फेरि यो सेकेन्ड भिडियो हो। पहिला उसको पहिला 6 महिनाको छुट्टीमा नि हामी चितलाङ घुमेको एउटा भ्लग पनि थियो, बेकरी पनि थियो होइन।
हाम्रो कहाँ रे बेकरीमा? ए हो यार,
अहिले चाहिँ ट्याक्क मम्चे अनि हामी बारपाकको भ्लग हुँदैछ। सायद फेरि उता 6 मन्थको छुट्टी ब्याक भएपछि सायद हेर्नलाई एउटा मेमोरिज चाहिँ बन्छ भन्ने मलाई आशा छ होइन, कि के हो।
बिरेसँग नै छ एकदम।
अनि हाम्रो बिरे पनि अब कतै 1 विक मात्रै होला मेबी तिम्रो छुट्टी पनि है, 2 विक्स। अब विदेशमा एउटा रमाइलो हुन्छ होला सायद, हो कि होइन कि कसो? अनि त
हो
ल है आयो आयो।
हाँसिएछ है।
ओ हाम्रो गाउँ एउटा 1x हानिदिउँ, 3x।
ए
ए
है तिमी त
त्यो
बिहे घर चाहिँ यहाँ देखियो। मनोजको कहाँ हो?
म कि मै
बा
मगाइ कि है पसल न पसल न थाहा छ
सबिन घर?
झिम्के त
घर ल घर त्यही हो, त्यो सब मेरो।
ए सबिन घर त यहाँ पो हो त है, कहाँ तल गएको त म चाहिँ
हुन्छ।
कहाँ सहिलो कि म?
टक्क टरमिर छ नि यहाँ हो टक्क एउटा गाडी बाटो चाहिँ सल्लक्क उताबाट चाहिँ यहाँसम्म एउटा आयो भने कम्ता राम्रो हुन्थ्यो है।
साथीहरू हामी खाजा खाएर त्यहाँबाट भ्यू हेरेर अब चाहिँ हामी घर फर्किन लागिरहेछौँ। अब हाम्रो भ्लग यति नै हुन गएको छ।
किन हो?
भ्लग चाहिँ
यति नै अब त।
भ्लग यति नै हो कि अब धेरै नगर्ने। ल टाटा गर नि त, टाटै नगर्ने चाहिँ के हो, अझै नै लङ भिडियो गर भने अब मलाई लाग्छ भिडियो यति नै गरौँ जस्तो भइरहेछ कि, त्यही भएर बाँकी दिनमा नि आउनेछ। आजको यो माथि हामी मम्चेबाट नयाँ बस्ती, त्यहाँबाट हामी थोरै तल इमान सिंह भएको उहाँ त्यो म्युजियमसम्म पुगेर फेरि ब्याक हामी यो थोरै टाढोमा खाजा खाएर अनि यो फर्किने क्रमलाई चाहिँ यति नै राख्दछु। वीर सर के भन्नुहुन्छ त?
केही छैन।
ल भिडियो हेर्नु पऱ्यो विदेशमा गएर फेरि यतिको चाहिँ हुनु पऱ्यो कि।
ओके, अमन जसले अमन भ्लग हेर्दै हुनुहुन्छ सबैले सब्सक्राइब गरिदिनु होला होइन। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू आउँदै गर्छ होइन। त्यही हो।
धन्यवाद धन्यवाद। ल है त गएको, अर्को भिडियोमा भेटौँला।